हो म धनुर्धर, तर होइन म अर्जुन, म हुँ आजको एकलव्य। स्वर्गीय कवि चित्रकार अर्जुन खालिङको कृति गोयाङको सुगन्धलाई पहिचान पुरस्कार प्रदान कार्यक्रममा पाउनुभएका यहाँहरू सम्पूर्णमा पहिचान पुरस्कार कोषको तर्फबाट एकपटक हार्दिक स्वागत गर्दै म कार्यक्रमलाई अगाडि बढाउँदछु। हामी स्वर्गीय अर्जुन खालिङको कविता कृति गोयाङको सुगन्धलाई प्रदान गर्न गइराखेका छौँ। कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुनको निम्ति म पहिचान पुरस्कार कोष बोर्डका अध्यक्ष जङ्ग सुनुवारज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु। कार्यक्रममा प्रमुख अतिथिको आसन गरिदिनु हुनको निमित्त पूर्व कुलपति एवं प्रख्यात कवि तिलविक्रम नेम्बाङ बैरागी काइँलाज्यूलाई हार्दिक अनुरोध गर्दछु। बैरागी दाईले हामीलाई माया गरिराख्नु भएको छ। अघिल्लो वर्ष पनि हाम्रो चिफ गेस्ट उहाँ नै हुनुहुन्थ्यो। आजको पुरस्कृत कृति जसलाई सूर्य अर्जुन खालिङले रचना गर्नुभएको थियो गोयाङको सुगन्ध, अर्जुन खालिङकी श्रीमती गायिका तारा नोमिहाङज्यूलाई म आसन ग्रहणको निम्ति स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी अर्जुन खालिङका भाइ कान्छा भाइ, उनी पनि फाइन आर्ट्सको स्टुडेन्ट हुन्, एकदमै राम्रो कलाकार। म उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्दछु आसन ग्रहणको निम्ति। अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त आख्यानकार, कवि, राजनीतिक विश्लेषक, स्वयं आफैमा राजनीतिज्ञ हुनुहुन्छ विश्वभक्त दुलाल आहुतिज्यूलाई म आग्रह गर्दछु। यसपछि अतिथि आसन ग्रहणको निम्ति पहिचान पुरस्कारद्वारा प्रथम पटक पुरस्कृत व्यक्तित्व कवि आख्यानकार राजन मुकारुङज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु। यहाँ नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान का प्राज्ञ परिषद सदस्य नारद मणि हरदमशाली कलाङज्यू हुनुहुन्छ। उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको निम्ति आग्रह गर्दछु। किराँत खालिङ राई उत्थान सङ्घको प्रतिनिधित्व गर्दै वरिष्ठ उपाध्यक्ष आउनुभएको छ। यथास्थानमा उठेर आसन ग्रहणको निम्ति म बलबहादुर खालिङलाई आग्रह गर्दछु। सोलुखुम्बु जिल्लामा जन्मिनुभएका अर्जुन खालिङ, उहाँको देहान्त गत मङ्सिर 29 गते भएको थियो। उहाँ लेखन र कलाकारिताको क्षेत्रमा रहेर जातीय मुक्तिको बिम्बहरूलाई कवितामा, चित्रहरूमा व्यक्त गर्ने गर्नुहुन्थ्यो। अफसोस, असामयिक निधन उहाँको हुन पुग्यो र हामी आज स्तब्ध छौँ। उहाँको मृत्युपर्यन्त पहिचान पुरस्कार 2017 उहाँको कृतिलाई प्रदान गर्न पाउँदाखेरि पहिचान पुरस्कार कोषले गर्व अनुभव गरिरहेको छ। यो पुरस्कार वितरण गरिदिनु हुनको निम्ति म आजका हाम्रा प्रमुख अतिथि बैरागी काइलाज्यूलाई आग्रह गर्दछु र यो पुरस्कार यहाँसम्म ल्याइदिनको निम्ति म फेरि दिदीहरूलाई आग्रह गर्दछु। र ग्रहण गरिदिनको निम्ति म भाइ राजकुमार खालिङलाई आग्रह गर्दछु। सम्मान पत्रमा यस्तो बेहोरा लेखिएको छ। पहिचान पुरस्कार कोष 2072-2015 सम्मान पत्र स्वर्गीय अर्जुन खालिङ। अर्जुन खालिङकृत कविता सङ्ग्रह गोयाङको सुगन्धले पहिचान प्राप्तिका निमित्त निरन्तर सङ्घर्ष गर्दै आइरहेको र आगामी दिनमा अझ प्रेरणादायी भूमिका निर्वाह गर्ने विश्वासका साथ पहिचान पुरस्कार कोषले विक्रम सम्वत 2073 तदनुसार सन् 2017 को पहिचान पुरस्कार रु 2,02,002 रुपैयाँ अक्षय रुपी 2,02,002 रुपैयाँद्वारा स्वर्गीय अर्जुन खालिङका श्रीमती तपाईँ श्री तारा नोभियाङ राई, छोरी श्री निनुवाम राई र भाइ श्री राजकुमार खालिङज्यूलाई पुरस्कृत तथा सम्मान गर्दछ। नरेश काङमाङ राई संस्थापक पहिचान पुरस्कार कोष, बैरागी काइला प्रमुख अतिथि पूर्व कुलपति नेपाल प्रज्ञा प्रतिष्ठान, जङ्ग सुनवार बोर्ड अध्यक्ष पहिचान पुरस्कार कोष, विक्रम सम्वत 2000 चैत्र 18 गते शुक्रबार, मण्डला थिएटर, अनामनगर, काठमाडौँ। सम्मान पत्र ग्रहण गरिदिनुका निम्ति पहिचान पुरस्कार कोषका बोर्ड अध्यक्ष जङ्ग सुनवारलाई आग्रह गर्दछु। संस्थागत मन्तव्यको निमित्त म पुरस्कारका संस्थापक नरेश काङमाङ राईज्यूलाई पोडियममा आमन्त्रण गर्दछु। नरेश काङमाङ राई।
धन्यवाद गणेश खालिङज्यूलाई। सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू र सम्पूर्ण अतिथि र उपस्थित हुनुभएका महानुभावहरू, पत्रकार मित्रहरूमा मेरो सबैभन्दा पहिले समावेशी समानुपातिक सेवा नमस्ते टक्राउन चाहन्छु। आज हामी पहिचान पुरस्कार दोस्रो वर्ष प्रदान गर्नको लागि यो मण्डला थिएटर हलमा भेला भएका छौँ। अब विशेष गरेर मैले एकदमै छोटो बोल्ने योजना बनाएको छु। हामीले यो पहिचान पुरस्कार कोष किन स्थापना गर्यौँ र गोयाङको सुगन्धलाई नै हामीले पहिचान पुरस्कार किन प्रदान गर्यौँ भन्ने विषयमा बोल्न चाहन्छु। हाम्रा बाजे पुस्ताहरू गोठाला गर्दाखेरि कुनै बिहे पास्मी छेवारमा भेला भएर गफ गर्थे। मान्छे मरेपछि के हुन्छ होला? सबैभन्दा बुढापाकाले भन्थे, मान्छे मरेपछि पानी हुन्छ होला, मान्छे मरेपछि माटो हुन्छ होला, मान्छे मरेपछि हावा हुन्छ होला। वास्तवमा यसलाई पुर्खाहरूले प्रयोग गरेर देखाएनन्, वास्तवमा त्यही हुँदो रहेछ। जब हामी मान्छे मर्छौँ, मान्छे मरेपछि हाम्रा सम्पूर्ण हाडखोरहरू पदार्थ बन्छ, पदार्थ शक्तिमा रूपान्तरित हुँदो रहेछ र फेरि त्यो शक्ति पदार्थमा रूपान्तरण हुँदो रहेछ। त्यसैले हामी त्यसको निरन्तरताले नै हाम्रा पुर्खाहरूका जीवित जीवन नभए पनि यो माटो, हावा, पानीसँग हामी टेकेर बाँचेका छौँ। र स्वर्गीय अर्जुन खालिङजीलाई सबैभन्दा पहिले म सम्झँदै हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। अब जीवन एउटा पर्दा हो, पक्कै पनि पर्दा खोलिन्छ फेरि बन्द हुन्छ। मान्छेको जीवन खोलिएपछि बन्द हुनै पर्छ। अब ती चिजहरू आउने जाने हुन्छन्, यसलाई हाम्रा मनहरूले नस्वीकारे पनि स्वीकार्नु पर्ने हुन्छ, कठोर बन्नुपर्ने पनि हुन्छ। त्यही चिज आग्रह गर्दै यो पहिचान पुरस्कार कोष किन हामीले स्थापना गऱ्यौँ त भन्ने बारेमा म छोटो मन्तव्य राख्छु र गोयाङको सुगन्धलाई नै हामीले किन यो पुरस्कार प्रदान गऱ्यौँ त। यो पहिचान पुरस्कार कोष हामीले निर्माण गर्नु भनेको नेपालमा पहिचानको आन्दोलन भइरहेको अवस्थामा पहिचानलाई हामीले भ्रष्टीकरण गर्दै गयौँ। जो पहिचानको पक्षमा लडिरहने र पहिचानको विरुद्धमा बोलिरहनेले यसलाई राम्रो हामीले व्याख्या पनि गर्न सकेनौँ। त्यही पुरानो मानसिकतालाई, त्यो पुरानो मानसिकतालाई भत्काएर बहुल समाज, पहिचान भनेको बहुल समाज है भनेर व्याख्या गर्न र बुझाउनको लागि पनि लेखनको माध्यमबाट पहिचान पुरस्कारको स्थापना गरेका हौँ। पहिचानलाई करिब करिब कतिले आइडियोलोजीको रूपमा पनि व्याख्या गरेका छन्। पहिचानवादी, पहिचानवाद भनेको छ। आइडेन्टिटी not ideology. पहिचान भनेको मुभमेन्ट मात्रै हो, आन्दोलन मात्रै हो। तपाईँ हामीले जन्मँदै आफ्नो पहिचान बोकेका छौँ, पहिचान लिएर आएका छौँ। तर यो राज्यमा कुनै समुदाय, कुनै जातिको पहिचान स्थापित भएको छ, कुनै जाति समुदायको पहिचान स्थापित भएको छैन। स्थापित नभएकोहरूको पहिचान स्वीकार गर, स्थापित गर्न देऊ भन्नु हो वास्तवमा। र जसको पहिचान छ उसको पहिचान भत्काउनु होइन वास्तवमा पहिचान भनेको। जसको पहिचान यो राज्यमा स्थापित भइसकेको छ त्यो पहिचानलाई स्वीकार गर्दै पहिचान स्थापित नभएको जाति समुदायले आफ्नो पहिचान स्थापित गराउनु हो वास्तवमा। तर यहाँनिर पहिचानको मुद्दालाई पक्ष विपक्ष वाद के के भनियो भनियो, यो वास्तवमा होइन। जब हामीले पहिचानलाई वाद भन्छौँ भने त्यो हामी खुम्चिन्छौँ। पहिचान हुनको लागि त आइडियोलोजी चाहिन्छ वाद हुनको लागि। त्यसकारणबाट यो पुरानो मानसिकता छ, त्यो मानसिकतालाई भत्काउँदै वास्तवमा पहिचान भनेको के हो त भनेर लेखनको माध्यमबाट हामीले बुझाउन सक्छौँ कि भनेर पहिलो नम्बर त पहिचान पुरस्कार कोषको हामीले स्थापना गरेका हौँ। अब कुरा चाहिँ के रह्यो त भन्दाखेरि पोहोर साल पनि मैले यही मञ्चमा बोलेको थिएँ, नेल्सन मण्डेलाले अफ्रिकामा रङ्गभेदी नीति अन्त्य गर्नको लागि विभिन्न चरणका आन्दोलनहरू गरे। रङ्गभेदी नीति भनियो, तर जहाँ नेल्सन मण्डेलाले गरेको आन्दोलन र नेपालमा भएको आन्दोलन वास्तवमा एउटै हो। त्यो भएको पहिचान प्राप्तिको आन्दोलनै हो। जतिखेर नेल्सन मण्डेलाले अफ्रिकामा आन्दोलन गरे, शान्तिपूर्ण आन्दोलन गरे, उनलाई धरपकड भयो, विभिन्न चरण भयो, प्रहरीले बल प्रयोग गर्यो। त्यसपछि रङ्गभेदी नीतिको अन्त्य नहुने रहेछ, यसरी गोराहरूबाट हामीले पहिचान प्राप्त नगर्ने रहेछौँ भनेपछि हतियार उठायो। हतियार उठाइसकेपछि नेल्सन मण्डेलालाई 27 वर्ष जेल जीवन जेलमा कैद गरियो। सायद त्यतिखेर लाग्थ्यो नेल्सन मण्डेलालाई म पुनः जीवनमा घर फर्केर जान्न होला, पुनः मेरो श्रीमतीसँग मेरो भेट हुन्न होला, पक्कै पनि लाग्थ्यो। तर जब नेल्सन मण्डेलाले 27 वर्ष जेल जीवन बिताएर उनी जेलबाट मुक्त भए, मुक्त भइसकेपछि के भयो भन्दाखेरि त एउटा सौन्दर्यको निर्माण भयो। त्यो भनेको के हो त भन्दाखेरि सलक्क परेको जिउ, सेतो छाला भएका छोरी मान्छेलाई मात्रै सुन्दरी भनिन्थ्यो। तर नेल्सन मण्डेला जेलमुक्त भइसकेपछि त ठुलो ओठ भएका छोरी मान्छे, ठुलो नितम्ब भएको, कालो छाला भएको मान्छेले के भन्न थाल्यो त ब्ल्याक ब्युटी भन्न थाल्यो। त्यसपछि ती सेतो छाला पहिला ब्युटी भनेर व्याख्या गरिरहेकोहरूले ओठभन्दा मुनि लिपस्टिक धस्न थाले, काला ब्युटी, ब्ल्याक ब्युटीको नक्कल गर्दै ओठ ठुलो बनाउन थाले। जो जो साना साना नितम्ब भएकाले बनावटी प्याड किनेर ठुलो नितम्ब बनाउन थाले। वास्तवमा साहित्यिक नभएर यो एउटा मान्छेको आवरणको सौन्दर्यता यो पनि त रहेछ नि। त कसले दिलायो त भन्दाखेरि नेल्सन मण्डेलाको त्याग र तपस्याले नै त्यो दिलायो। न त काला भनेपछि अनुहार खुम्चाउने, हेर्दा पनि अग्लो छ, यात्रा ल्याप्रक्क ओठ पल्टेको छ, यात्रा नितम्ब भएको छ, तर त्यो पनि अहिले ब्ल्याक ब्युटीको रूपमा विश्वमा आयो। संसारमा 40 वर्षभन्दा अगाडि तपाईँहरू सर्च गर्नुहोस्, विश्वमा यो ब्राजिल बाहेक अन्य देशहरूमा काला जातिहरूको फुटबल खेलाडी एथलेटिक्समा हस्तक्षेप थिएन। अहिले विश्वमा हरेक क्षेत्रमा, खेलमा, राजनीतिमा, हरेक क्षेत्रमा काला जातिको हस्तक्षेप छ। किन त भयो भन्दाखेरि नेल्सन मण्डेलाको आन्दोलनले।
नेल्सन मण्डेलाले 27 वर्ष जेल जीवन भोगेर नै यो आन्दोलन प्राप्त भएको। तर त्यहाँनिर सम्पूर्ण उत्पीडक वर्ग, उत्पीडक जाति चाहिँ एकता भए। नेल्सन मण्डेला जेल जीवन बिताउँदाखेरि आफै घरमा बस्दा पनि उनीहरूले सम्झे हामीले जेल जीवन बिताइरहेका छौँ। तर यहाँ त के भयो, जो पीडित छौँ, जो सीमान्तकृत छौँ, हामीलाई त्यो फिल भएन, त्यो फिल भइरहेको छैन। हामी त यस्तो बन्यौँ, एक बोतल सेन्तेरमा हामी बिक्री हुने, पहिचानै नष्ट गर्ने पनि भयो। यो चिजलाई लेखनको माध्यमबाट कसरी हामीले यसलाई केन्द्रीकृत गर्न सक्छौँ भन्नको लागि पनि वास्तवमा पहिचान पुरस्कारको निर्माण गरेका हौँ हामीले। र पहिचान पुरस्कार कोषले पहिचान पुरस्कार प्रदान गर्दा के गर्छ त भन्दाखेरि आज हामीले पोहोर साल आख्यानकार राजन मुकारुङको कृति फेरिन्दो सौन्दर्यलाई प्रदान गर्यौँ। यो प्रदान गर्दाखेरि हामीले विशेष गरेर एउटा किराँतीले पुरस्कार पाउँछ भने उसको संस्कारगत हामी पुरस्कृत गर्छौँ। यसपालि सम्भव भएन, किनभने अर्जुनजीको स्वर्गीय भएको कारणले। एउटा आर्य जातिलाई हामीले पुरस्कृत गर्छौँ भने उनकै संस्कारगत हामी पुरस्कृत गर्छौँ। आरती बालेर हुन्छ होला, पण्डित लिएर हुन्छ होला, धुबोको माला लगाएर हुन्छ होला। पहिचान वास्तवमा अरूको भत्काउनु होइन, अरूको खोज्नु होइन, अरूको पहिचानलाई स्वीकार गर्दै आफ्नो पहिचान स्वीकार गर है भन्ने हो। पहिचान भनेको बहुल हो, पहिचान भनेको एकात्मक होइन। तर यहाँ व्याख्या त के भयो भन्दाखेरि पहिचान भनेको जातिवादी, पहिचान भनेको एकात्मकवादी वास्तवमा हुँदै होइन। म बेलायतमा बसेको 17 वर्ष भयो। बेलायत आफैमा क्यापिटलिस्ट राष्ट्र हो भन्नेको अर्थ आफैमा पुँजीवादी राष्ट्र हो। तर बेलायतमा सम्पूर्ण उनीहरूको सिस्टम समाजवादको उत्तरार्ध र मार्क्सिजमको बटम लाइन छ। यो भनौँ भने हाम्रो देशमा जहिले पनि आइडियोलोजीको बारेमा चाहिँ तपाईँको पढिरहने, भुकिरहने रोग जस्तो लागेकोहरूलाई यो बस्दैन। आइडियोलोजीले मात्रै विश्व बन्दैन। आइडियोलोजी भनेको एउटा अभियान होला, तर गर्ने भनेको त तपाईँ हामी नै हो, नेता मात्रै होइन, जनता पनि हो। बेलायत भनेको आफै क्यापिटलिजम हो, तर त्यहाँनिर के हो त भन्दाखेरि अघि पनि भने मार्क्सिजमको बटम लाइन हो, समाजवादको उत्तरार्ध हो। त्यो भनेको के हो त भन्दाखेरि इङ्ग्लिस प्लस ल्यान्डले इङ्ल्यान्ड बनेको छ, स्कटिस प्लस ल्यान्ड स्कटल्यान्ड बनेको छ। स्कटिस भनेको जाति हो, ल्यान्ड भनेको जमिन हो। तमुवान अथवा लिम्बू प्लस वान, लिम्बू भनेको जाति, वान भनेको ल्यान्ड हो। बेलायत जस्तो क्यापिटलिजम भएको राष्ट्रले त इङ्ल्यान्ड भन्ने सबैभन्दा मानव सभ्यताको विकास हुँदाखेरि इङ्ग्लिस जातिहरू यो ठाउँमा पाइला टेको र उनीहरूको सभ्यताको विकासलाई हामीले सम्मान गर्दै इङ्ल्यान्ड बनाऊ भन्यो। म एउटा एसियाको पनि थर्ड कन्ट्रीबाट गएर बसेको मान्छे, मसँग हरियो पासपोर्ट छ, तर त्यहाँनिर ब्रिटिस नागरिक भएको इङ्ग्लिस र ममा कुनै भेदभाव छैन भने जस्तो यहाँनिर एकात्मकवादीमा विश्वास राख्नेहरूले भने जस्तो त लिम्बुवान भइदियो भने त लिम्बूको मात्रै राज्य हुन्छ, यो भ्रम हो। लिम्बूहरूले आफ्नै राज्य मागेको थियो भने त लिम्बू राज्य भन्थ्यो, किन वान भनौँ? वान भनेको त लिम्बूको विकास भएको ठाउँ। त्यस कारणबाट वास्तवमा यो नेपालमा पहिचानको मुद्दा पहिचानको पक्षधरहरूले पनि बुझाउन अलिक नसकेकै हो र पहिचानको विरुद्धमा लाग्नेहरूलाई त के के गरे गरे। अब गोयाङको सुगन्धलाई हामीले किन पुरस्कृत गर्यौँ त? यो कृति आफैमा आन्दोलन पनि थियो। अघि नै गणेश खालिङज्यूले एउटा कविता भन्नुभयो एकलव्य। हामी त यस्तो सौन्दर्यमा हुर्क्यौँ, एकलव्य पढ्यौँ, अर्जुन पढ्यौँ, हामीले विभिन्न एउटै मात्र धर्मको पात्रहरूलाई पढ्दै आयौँ। छु भन्दाखेरि द्रोणाचार्यले मानेन, तर एकलव्यले द्रोणाचार्यको माटोको मूर्ति बनाएर धनुकाँड चढाउन सिके। तर यस्तो भइदियो एकलव्य, जहाँ भन्यो त्यहीँनिर उसको धनुकाँडको निशाना बन्न थालेपछि द्रोणाचार्यले बोलाए, मलाई गुरु मानेको कारणले एउटा चिज दिनु पर्यो भने एकलव्य हाङले दिन्छु भन्यो। एकलव्य हाङलाई दाहिने हातको बुढी औँठा माग्यो, दाहिने हातको बुढी औँठा काटेर एकलव्य हाङले द्रोणाचार्यलाई दियो। त्यही कारणले कौरवहरू महाभारतको युद्धमा हारे। कृष्णले रातलाई दिन, दिनलाई रात बनाइदियो।
त्यो भनेको त के हो भन्दाखेरि कृष्ण जाली फटा झ्याली थिएछ नि, किन भगवान मानिरहेका छौँ हामीले? जाली फटा झ्याली 1600 गोपिनी खेलाउने भगवान हुन सक्दैन अहिलेको समाजमा। त्यो पनि हो। र यो कविता संग्रह आफैमा आन्दोलन हो, आफैमा आन्दोलन थियो। र एकलव्य, अर्जुनजीले यहाँ भन्नुभएको छ म एकलव्य, एकलव्यको व्याख्या किन गर्नुभयो कविता सङ्ग्रहमा? अर्थ थियो। र म यहाँभन्दा धेरै बोल्दिनँ, समय अलिक छिटै सक्ने। अन्तमा तपाईँहरू आफ्नो समयलाई थाँती राखेर यो कार्यक्रममा आइदिनु भयो। हामी संस्थागत तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अन्तमा जे हुनु थियो भयो, त्यो सम्झनाको रूपमा आउँछ। अघि पनि मैले भने मान्छे मरेपछि वास्तवमा शक्ति पदार्थ भएर बाँच्छौँ, यो भौतिक शरीर नभए पनि। त्यसो त हामी बाँच्छौँ भने अर्जुन खालिङजीले त हामीलाई कृतिहरू छोडेर जानुभएको छ, उहाँको चित्रहरू छोडेर जानुभएको छ, उहाँ हामी साथ बाँची नै रहनुहुनेछ। फेरि पनि उहाँलाई हार्दिक श्रद्धाञ्जली र परिवारमा सहानुभूति व्यक्त गर्दै मेरो यो मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। सेवा, नमस्ते।
धन्यवाद नरेश काङमाङज्यूलाई।
सभापतिज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन अतिथि, पुरस्कृत व्यक्तित्वका आफन्त, उपस्थित महिला तथा सज्जनवृन्द, यो बोल्न सक्छु भन्ने लागेकै छैन र धेरै बोल्नुपर्छ भन्ने पनि लाग्दैन। सिधा अर्थमा पनि हामी पहिचानको पक्षमा, पहिचानको आन्दोलनलाई सहयोग पुग्ने र पहिचानको आन्दोलनलाई प्रष्ट गर्ने दिशातर्फ उन्मुख भएर त्यहाँ प्रतिबद्ध भएर लेखिएको कृतिलाई दिइने पुरस्कार हो यो पुरस्कार। संयोगले यो गोयाङको सुगन्ध कृतिको विमोचन कार्यक्रममा पनि आहुति दाई र म नै वक्ता थियौँ। आज पनि हामी संयोगले हामी दुईजनै वक्ता छौँ। यो ठुलो संयोग हो भन्ने लाग्छ। अर्जुन खालिङ आफैमा एउटा पहिचानको एउटा बिम्ब हो। उसले गरेका ललित कलाका क्षेत्रमा उसले गरेका काम हेरौँ या साहित्यको क्षेत्रमा उसले गरेको काम सबै पहिचानको आन्दोलनसँग जोडिएको हामी प्राप्त गर्दछौँ। र गोयाङको सुगन्ध आफैमा यो नाम गोयाङ भनेको किनेमा, यो काठमाडौँको एकात्मक सत्तामा हामी गाउँबाट किनामा लिएर आउँदाखेरि एकात्मक सत्ता र स्वादमा बसिरहेका मानिसहरूका लागि अत्यन्त दुर्गन्ध हुन्थ्यो, गन्याउने हुन्थ्यो। किनामा पकाएपछि त्यो घरको घरबेटीले हाम्रो बास झन्डै झन्डै मेट्ने स्थितिसम्मको स्थिति थियो सुरु सुरुका दिनहरूमा। पछि अब हामीले निरन्तर त्यसलाई आफ्नो पहिचानको रूपमा हामीले बचाउँदै ल्याएर त्यसलाई निरन्तर रूपमा हामीले पकाउन थालिसकेपछि त्यो उनीहरूलाई पनि आदत बन्दै गयो। अहिले यो किनेमाको, अब त्यति बेला किनेमाको गन्ध हुन्थ्यो, अहिले चाहिँ सुगन्ध हुन थालेको छ। र यो आफैमा यो नामै पनि यो गोयाङको सुगन्ध एउटा पहिचानको नाम। र अर्जुन खालिङले कविले यो आफैमा यो शीर्षकलाई यसरी प्रस्तुत गरेर किताबको नामै यसरी नामाकरण गर्नु पनि एउटा आन्दोलनको एउटा ठुलो एउटा जग हो भन्ने मलाई लाग्छ। त्यसकारण पनि पहिचान पुरस्कारबाट पुरस्कृत हुन यो कृति सफल भयो भन्ने मलाई लाग्छ। त्यसकारण यो कृतिलाई शुभकामना दिन्छु। पटक पटक गणेशजीले उद्घोषण गरिरहनु भयो स्वर्गीय स्वर्गीय भनेर, यो नभनौँ, मानिस कहिले पनि स्वर्गीय हुँदैन जो आफ्नो कृतिले बाँचिरहेको हुन्छ भने। त्यसकारण यस्ता शब्दहरू प्रयोग नगरौँ भन्नेमा म विशेष निवेदन गर्छु। हाम्रो आन्दोलन, पहिचानको आन्दोलन निरन्तर जारी छ। त्यो आन्दोलनमा अर्जुन खालिङको योगदान निरन्तर जारी रहनेछ। यही कुराहरू म व्यक्त गर्छु, धेरै बोल्दिनँ। र फेरि पनि यो कृतिलाई बधाई दिन्छु। धन्यवाद।
यो कार्यक्रमको अध्यक्षता गर्नुभएका मेरा प्रमुख अतिथि, मञ्चमा रहनुभएका सबै तपाईँहरूलाई सबभन्दा पहिले मेरो हार्दिक अभिवादन छ।
आज अब लामो छलफल गर्ने कार्यक्रम त जस्तो लाग्दैन। पुरस्कार वितरण समारोह भयो। पुरस्कृत अर्जुन खालिङ र उहाँको परिवारजनलाई म हार्दिक बधाई पनि दिन चाहन्छु। अघि राजनले भने जस्तै यो पुस्तक जब निस्किएको थियो भृकुटी मण्डपमा हामीले यसबारेमा छलफल चलाएका थियौँ र त्यो छलफल धेरै नै महत्त्वपूर्ण थियो। अहिले युट्युबमा पनि हालेको रहेछ त्यो, त्यसको दृश्य त छैन, साउन्ड चाहिँ छ। यो रचना मार्फत पहिचानको आन्दोलनलाई बुझाउन मेरो निम्ति पनि एउटा निकै राम्रो उदाहरण र बिम्बहरू यो किताबमा थिए। किनकि म के ठान्छु भने, अथवा हामी सबैले त्यसै ठान्छौँ कि पहिचान वा मौलिक सभ्यताको आन्दोलन भनेको त्यही सभ्यताका मान्छेहरूको बिचमा गर्व गर्ने र त्यही सीमित राख्ने आन्दोलन त्यो होइन। उसलाई बुझ्न प्रेरित गर्नु चाहिँ सबभन्दा ठुलो कुरा हो। यो चाहिँ एकले अर्कालाई निषेध गरेर यो मुभमेन्ट अगाडि जान सक्दैन। कतिपय बेलामा भौतिक झडपहरू हुन सक्छन्, त्यो स्वाभाविक कुरा हो, तर मुख्य कुरा यो दृष्टिकोण परिवर्तनको आन्दोलनसँग सम्बन्धित छ। त्यो कुरा त्यस कारणले म जब जनजातिहरूको बारेमा, आदिवासी जनजातिहरूको बारेमा, आदिवासी जनजातिहरू बहुत धेरै भएको सभामा बोल्दा मलाई धेरै फुर्ती आउँदैन, किन उहाँहरूलाई त यो कुरा उहाँहरूकै विषय हो। धेरै अलि मेहनत पनि धेरै गर्नु जस्तो लाग्दैन, किन उहाँहरू त बुझेकै कुरा हो। दलितहरूको सभामा बोल्दाखेरि दलितहरू बढी छन् भनेदेखि त्यहाँ पनि मलाई धेरै मेहनत गर्न पर्छ जस्तो लाग्दैन, किनकि उहाँहरूले त भोगेकै कुरा हो। जब गैर जनजातिहरू अलिक बढी भएको ठाउँमा म जनजातिहरूबारे बोल्न खोज्छु, त्यहाँ चाहिँ मैले अलिक धेरै नै मेहनत गर्छु। मेरो त्यस्तो स्वभाव बन्न पुगेको छ त्यस्तो, किनकि उहाँहरूलाई बुझाउन सक्नु चाहिँ आन्दोलनको सफलता हो। त्यसको निम्ति मैले यो किताब, यो कविता सङ्ग्रहको एउटा बिम्ब मैले पटक पटक धेरै पटक प्रयोग गर्ने गरेको छु। त्यसले धेरै मान्छेहरूलाई आफ्नो टाउकोमा ठुलो बन्चरोले हाने जस्तो पनि हुने गरेको छ। त्यो के भने यसमा छ नि, आफ्नो प्रेमिकाको गालालाई चाहिँ बङ्गुरको फिलासँग दाँजेको छ उसले। अनि म त्यो कुरा राखेर अनि मैले के भन्ने गर्छु भने, बङ्गुरलाई इतिहासकालदेखि सांस्कृतिक रूपमा समेत खाँदै नआएको र त्यसको मिठासमा नरमेको मान्छेले त्यो बिम्ब रचनै गर्न सक्दैन, सम्भवै छैन त्यो। भनेपछि फरक सौन्दर्य, उहाँको सन्दर्भभन्दा किराँत सौन्दर्य अथवा अरू पनि बङ्गुर सुँगुर खाने जातिहरू छन् नेपालमा, उनीहरूले बङ्गुरलाई देख्दाखेरि जसरी देख्दछन् त्यसलाई खानुहुन्न भन्नेहरूले देख्दाखेरि अर्कै ढङ्गले देख्दछन्। त्यो बिम्ब राखिसकेपछि चाहिँ सुरुमा त गैर जनजाति वा सुँगुर बङ्गुर नखानेहरू गलल्ल हाँस्छन्। सुरुमा चाहिँ आफ्नो प्रेमिकाको गाला चाहिँ बङ्गुरको फिलासँग दाज्यो भनेर, यो पनि यसले राम्रो भन्यो भनेर हाँस्छन् सुरुमा। अनि त्यसको व्याख्या गर्दै गइसकेपछि चाहिँ अनि मानिसहरूलाई टाउकोमा धेरै ठुलो घनले हानेको जस्तो, ओहो हेर्ने दृष्टिकोण र सौन्दर्य दृष्टि त फरक पो हुँदो रहेछ सभ्यतासँग जोडिएको जस्तो भनेर त्यस्ता सामग्रीहरू उहाँले निकै शक्तिशाली सामग्रीहरू, थोरै कविताहरू भएर पनि निकै शक्तिशाली सामग्रीहरू हामीलाई आन्दोलनमा वैचारिक रूपमा अगाडि बढ्नका निम्ति चाहिँ दिनुभएको छ, हामीले मान्नैपर्छ। त्यो कोणबाट हेर्दा उहाँ सानै उमेरमा भनौँ युवा अवस्थामै उहाँ बित्नुभयो, तर उहाँको योगदान चाहिँ एउटा पानामा चिन्हित गर्न ठ्याक्क देख्न सकिने एउटा थोप्ला जस्तो चाहिँ यो इतिहासमा रहन्छ भन्ने मलाई लाग्छ। किनकि आन्दोलन भइरहेको बेलामा जसले वैचारिक सामग्री थोरै मात्रै भए पनि उपलब्ध गराएर जान्छ, त्यो चाहिँ धेरै नै महत्त्वपूर्ण कुरा हो। वैचारिक रूपमा अर्को सभ्यतालाई बुझाउनको निम्ति थोरै चिज मात्रै योगदान हुनु पनि ठुलो कुरा हो। किनकि ठुल्ठुलो भाषण त हामी सबै गर्छौँ नि, ठुल्ठुलो भाषण, अब सैद्धान्तिक भाषण, जनजातिहरूको इतिहास यस्तो उस्तो होइन, हामी पनि मान्छे हौँ, हामीलाई उत्पीडन भयो, हामी त भनि नै राखेका छौँ, त्यो त यथार्थ कुरा भन्न त केही गाह्रो छैन। तर त्यसलाई अर्को सभ्यताको मान्छेलाई चिमोट्ने गरी भन्नु र साँच्चै सोच्न बाध्य पार्ने बिम्बहरूलाई साहित्यमा ल्याउनु चाहिँ त्यो ठुलै कुरा हो। उहाँले धेरै गरेको भनेर म एकदम महिमा गान गाउने पक्षमा छैन। उहाँको आफ्नो उमेर समूहलाई हेर्दाखेरि उहाँले जे गर्नुभयो त्यो पर्याप्त नै हो त्यतिसम्मको निम्ति। उहाँले अर्को बाटो नलिदिएको भए नै राम्रो हुन्थ्यो, किनकि दुनियाँभरि नै अहिले एउटा ट्रेन्ड, सानै भए पनि ट्रेन्ड छ, त्यो आफ्नो भौतिक शरीरलाई अन्त्य गरिदिने। त्यो महानतम भनिएका लेखकहरूले पनि गरेका छन्। महायका बसी जस्ता कविहरूले पनि आफूलाई अन्त गरे, गोरख पाण्डे जस्ताले पनि गरे, त्यस्तै गरी अर्जुन खालिङले पनि त्यही बाटो लिनुभयो। त्यो एउटा ट्रेन्ड हो दुनियाँको अहिले, यो दुनियाँको मानव समाजकै भनौँ, जब सभ्यता सुरु भयो, सभ्यताको जटिलता सँगसँगै मान्छेले आफूलाई त्यतातिर पनि लग्यो। त्यो बाटो त ठिक छैन भन्नै पर्दछ, त्यो बाटो त ठिक छैन। तर उहाँले योगदान जे गर्नुभएको छ त्यो मैले भनिहालेँ, एउटा सिङ्गो एउटा कार्डबोर्ड इतिहासलाई, त्यो समयको इतिहासलाई हामीले सिङ्गो एउटा कार्डबोर्ड पेपर मान्ने हो भने एउटा देखिने थोप्लो चाहिँ उहाँको योगदान मान्न सकिन्छ। त्यस अर्थमा र उहाँसँग समय पल बिताउने उहाँको परिवारलाई त्यस अर्थमा म बधाई पनि दिन चाहन्छु। अब मलाई अन्तिम कुरा भन्नु छ, त्यो मैले धेरै नभनिकन मेरो सुझावहरू छन् केही यो पहिचान पुरस्कारका सन्दर्भमा। सकेसम्म गैर जनजातिहरूलाई उपस्थित गराउन मिहिनेत गर्नुपर्छ जस्तो लाग्छ मलाई यस्ता कार्यक्रमहरूमा, किनकि बुझाउनु परेको उनीहरूलाई हो, एकदम जरुरी छ यो। किनकि महिलाहरूको कार्यक्रममा महिला मात्रै बस्ने भन्ने जुन खालको ट्रेन्ड विकसित भएको छ नेपालमा, त्यसले हामीलाई घाटा पनि गरेको छ। यस्ता कार्यक्रमहरू हुन्छ, जनजातिको सङ्गठनको कार्यक्रम जनजातिहरू मात्रै बस्छन्, दलितको सङ्गठनको कार्यक्रम दलित मात्रै बस्लान्, त्यो अर्को कुरा हो। तर यस्तो सार्वजनिक खालको कार्यक्रममा चाहिँ बढीभन्दा बढी चिन्तक प्रवृत्तिका वा अलिकति सोच्न चाहने प्रवृत्तिका गैर जनजाति समूहका मान्छेहरूलाई ल्याउन सक्दाखेरि एउटा कुरा मात्रै एक दिन बुझाउन पाइयो भने पनि, अलिकति मात्रै एक दिन चिमोट्न पाइयो भने पनि, मानिस त धेरैपल्ट चिमोटेपछि बिउजिने प्राणी हो, एकचोटि मात्रै चिमोटेर पुग्दैन। जनजातिलाई पनि त कति चिमोटेपछि बल्ल उठ्या त हो, नत्र त सुत्या सुतै त थियौँ हामी सबै। त्यस कारणले गर्दा यस्ता कार्यक्रमहरूको अवसर पारेर चाहिँ गैर जनजातिहरूको पनि यथेष्ट हिस्सा उपस्थित गराउन सकियो, त्यतातिर अलिकति मोड्न पाइयो भने अलिक धेरै राम्रो हुन्छ कि जस्तो मलाई लाग्छ। अब मैले अन्तिम कुरा भन्छु, अब त्यो के भने अर्जुन खालिङको मैले 10वटा पुस्तक कतार लिएर गएको थिएँ, त्यो बेचेर पैसा आएको छ, मैले दिन पाएको छैन। म यही कार्यक्रमको मार्फत भन्न चाहन्छु, म त्यो पैसा गणेश राईलाई उपलब्ध गराउँछु। धन्यवाद।
यो पहिचान पुरस्कार प्रदान कार्यक्रमका आदरणीय सभापतिज्यू, आहुतिजी, राजन भगारुङजी, यस पुरस्कारका संस्थापक मध्ये एकजना भाइ यहीँ हुनुहुन्छ काङमाङजी, अनि पुरस्कृत हुनुहुने भाइ अर्जुन खालिङका दुलही छोरी र भाइहरू, उपस्थित सबै श्रोताहरूमा मेरो नमस्कार छ। अर्जुन खालिङको बारेमा र गोयाङको सुगन्धको बारेमा यहाँहरूले थोर बहुत सुनिसक्नु भएको हुनाले मेरो त्यतापट्टि मैले समय नदिँदा पनि हुन्छ जस्तो लाग्यो। मलाई राम्रो लागेको चाहिँ के हो भने यो पहिचानको पुरस्कार कुन धारणाले चाहिँ स्थापनामा भाइ काङमाङहरू लाग्नुभयो, मलाई त्यसको गहिरो धरातलमा पुगेर अध्ययन त मेरो छैन, तर एउटा राम्रो कामको थालनी हो। संजोगले उहाँहरूकै अब निम्तोमा राजन मुकारुङ पनि बेलायत पुगिराखेको, म पनि पुगिराखेको, उहाँ भेट भएको थियो, तर यो पुरस्कारको कुरा भएको थिएन, भित्रभित्रै थियो कि क्या हो। पछि लगत्तै उहाँहरू आउनुभयो र राजन मुकारुङलाई त्यो पुरस्कार दिँदाखेरि मात्रै थाहा भयो। राजन मुकारुङै किन त बेलायतमा गएर सँगै बसे भनेर होइन। नेपाली साहित्यमा 7 साल पछाडि एउटा मोड आयो, 17 साल पछाडि अवरुद्ध भयो। 2046 सालको बहुदलीय प्रजातन्त्रको पुनर्स्थापना पछाडि धेरै चिज खुला भएर आयो। त्यस पछाडि नेपाली साहित्यको प्रवृत्तिमा नेपाली साहित्य कता जान्छ, सिनेमा कता जान्छ, सङ्गीत कता जान्छ र सोच कता जान्छ भन्ने कुराहरू एक प्रकारले प्रष्ट हुनुपर्ने जस्तो मलाई लाग्थ्यो। र मलाई के लाग्थ्यो भने 46 साल पछाडि नेपाली साहित्यको एउटा नयाँ बाटो रोज्छ, त्यो हो लैङ्गिक भेदभावमा भएको परेर लेखिने नारी साहित्य, सामाजिक भेदभावमा परेको कारणले विरुद्धमा लेखिने दलित साहित्य र सांस्कृतिक भेदभावमा परेर लेखिने जनजातिहरूको पहिचानको साहित्य। यो प्रमुख रूपमा यो तीनटा चिज आउनुपर्ने। हामी सुन्छौँ समालोचकहरूले भनेको, महिला नारी लेखकहरूले भनेको, नारी लेखन खुब आयो, फेमिनिजम खुब आयो भन्छ। आयो आएन त्यो चाहिँ समालोचकहरूले नै निर्केल गर्ने कुरा। दलित साहित्य सुरुमा एक झमट आइरहेको थियो 54-55 सालसम्म, त्यस पछाडि अगाडि किन बढेन? यस दिशामा सामाजिक तरिकाले, राजनैतिक तरिकाले, सांस्कृतिक र भाषा साहित्यका तरिकाले अध्ययन गर्ने आहुतिजीहरूको यस दिशामा गहिरो अध्ययन होला र ध्यान बढ्ता जानुपर्छ। यसको सुरुवातै राम्रो भयो भनेर मैले राजनजीको नाउँ लिएर भने। 50 साल पछाडि भन्नुपर्छ, 46 सालको जनआन्दोलनको एउटा then भन्नुपर्छ। राजन र उनका साथीहरूले एउटा अभियान चलाए, नस्लवादी साहित्य भने, अराजकतावादी साहित्य भन्यो, तर भन्नुपर्ने नस्लवाद विरोधी साहित्य थियो होला त्यो। शालीन अराजकतावाद भनेर चाहिँ विद्यमान सामाजिक सोचको विरुद्धमा उनीहरूले आवाज सांस्कृतिक र जातीय धरातलबाट उठाए। त्यस अगाडि एकाध हामीहरूले जातीय बिम्बका कुरा, प्रतीकका कुरा, आख्यानहरूलाई साहित्यमा सदुपयोग नगरेको होइन, तर सङ्गठित रूपमा विचारै बनाएर सुरु गरेको यी अराजकतावादी शालीन लेखकहरूले नै हो। र यसको पछाडि पनि नेपाली समाजमा विद्यमान केही ठुला समाज, जात जातिको मसिना झिना मसिना जात जाति र समाजप्रतिको दलन मलनकै विरुद्धमा आफ्नो अस्तित्व प्रष्टसँग छुट्टै राखौँ भनेर लडेको लडाइँ थियो। राजनैतिक तौरले अहिलेसम्म पनि नेपालमा जनजातिको आदिवासीको नाममा आन्दोलन चलिराखेकै छ। यसले नेपालमा एउटा अर्को कुरा पनि स्थापित गर्यो। नेपाली समाजमा भएको यो भेदभाव वर्गीय चरित्रको मात्रै रहेन रहेछ, सांस्कृतिक रूपमा पनि ठुलो भेदभाव रहेछ भन्ने अर्को एउटा सत्यलाई पनि ल्यायो। र यो सङ्क्रमणकालको अवस्थामा सबैले आफ्नो पहिचान सुरक्षित गर्न सकेन भने सधैँको लागि बेनाम भएर चाहिँ हराउन सकिन्छ भन्ने एउटा त्रासको कुरा एकातिर थियो भने अर्को चाहिँ हो नेपाली समाजलाई सबै जात जाति मिलेर बलियो बनाउनुपर्छ। त्यसको लागि यस समाजमा भएको सबभन्दा ठुलो समस्या के हो त्यसलाई निराकरण गर्नुपर्छ। मैले जानेको बुझेको के हो भने नेपाली समाज बहुल संरचनाको समाज हुनाले नेपाली समाजको सामाजिक संरचनाको अध्ययन गरेर एकले अर्कोलाई चिनेन भने अहिलेसम्म जसरी नचिनिछ समस्या सधैँ विद्यमान रहन्छ। पश्चिमको नेपालीले पूर्वको नेपालीलाई सांस्कृतिक तौरमा सभ्यताको धरातलमा चिनेन भने, पूर्वकोले पश्चिमलाई त्यसरी चिनेन भने, मध्य नेपालकोले पूर्व र पश्चिमकोलाई जसरी अहिलेसम्म राम्ररी चिनेको छैन, चिनेन भने समस्या यथावत रहन्छ। र नेपालको सबैभन्दा ठुलो अहिलेको सामाजिक राजनैतिक समस्या भनेकै एकले अर्कोलाई नचिन्नु। अर्कोलाई चिन्नु भनेको उसको सांस्कृतिक सोच, परम्परा, रीतिथिति बारे बुझेर सम्मान गर्न थाल्नु हो। उसको भाषा, उसको दैनिक जीवनयापन गर्ने तौर तरिका बुझेर उसको यस्तो रहेछ, यो उसको मौलिकता हो र त्यसमा जीवनलाई जीवित भएर चाहिँ बाँच्ने, जीवन तत्त्व ल्याएर बाँच्ने उसलाई अधिकार छ। त्यस अधिकार समाजले र राज्यले पनि प्रत्याभूत गर्नुपर्छ भन्ने सोच हामीमा आएन भने यो समस्या जसको ठुलो तागत उसको मात्रै हुने हो। यसमा ठुलो माछाले सधैँ सानो माछा खाने भयो, जबकि एउटा ठुलो पोखरीमा सबै माछाले एकले अर्कोलाई खाने दाउ नगरिकन, बलजफ्ती नगरिकन, षड्यन्त्र नगरिकन सह अस्तित्वले बाँच्न कसरी हो त्यो अवसर स्थापना गर्नु पर्थ्यो। मलाई लाग्छ पहिचानका खोजीमा 46को दशक पछाडि लेख्न थाले युवा हाम्रा साहित्यकारहरूले सामाजिक तौरमा मात्र होइन, सांस्कृतिक र राजनैतिक तौरमा पनि भेदभावमा पर्दाखेरि भोग्नु परेको जो कठिनाइ छ, पछौटेपन छ, पहुँचमा भूमिका नपाउनुमा छ, जस्ता कुराहरूलाई साहित्यको माध्यमबाट प्रकट गर्न थाले सङ्गठित रूपमा र यसलाई पहिचानको लडाइँ भने। र अहिले पनि राजनैतिक दलहरूले आफ्नो दुनो सोझो नभन्जेलसम्म पहिचानको कुरा गरिराखेकै छन्, तर जब सत्तामा आउँछ अनि यी सब कुराले त अन्तत अलग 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 पार्दै लग्यो भने त देश त विखण्डित हुन्छ भनेर नयाँ रामायण या नयाँ महाभारतको कथा रच्छन् र हामीलाई फेरि अल्मल्याउन थाल्छ। र यस अभियानमा साहित्यकारहरूले जो अग्रगतिमा सृजना गर्न थाले, खास गरिकन पूर्व नेपालको लिम्बू र खम्बुहरू तुलनात्मक हिसाबले जनजातिका अन्य जातिभित्रका स्रष्टाहरूले कम्मर कसेर यता लागेका छैनन्। हुनसक्छ तुलनात्मक हिसाबमा खम्बु पछाडि लिम्बू थोरै भए पनि सङ्ख्या बल ठुलो भएको हुनाले नै यो कुरा आएको हुनसक्छ। साहित्यको कुरा गरेको मैले, र यसरी नै साहित्यमा पहिचानलाई जोगाइयो भने समाज इन्ट्याक्ट रहन्छ, भत्किने होइन। हामीलाई एउटा कथा भन्छन्, सबले आफ्नो आफ्नो पहिचान लिएर गयो भने त नेपालीत्व भयो। नेपालीत्व भनेको विविध अनुहारको एउटा समष्टि हो।
यो विविधता नै नेपालको विशेषता पनि हो। यही विविधतालाई नेपालले चाहिँ शक्तिको अजस्र स्रोत ठान्नुपर्छ भन्ने मेरो उहिलेदेखिको ढिपी छ। तर के हुँदो रहेछ भने ठुलो जाति वा ठुलो समाज वा ठुलो शक्तिले सबैलाई एउटा सिन्थेटिक वेमा लानु खोज्दो रहेछ, विश्लेषित भएर जान रोक्नु खोज्दो रहेछ। हाम्रा दाजुभाइहरूले बुझे र सघाउ पुगोस् भनेर उहाँहरूले पुरस्कारको रकम राखिदिएर उहाँहरूलाई होस्टे महस्य जो गर्नुभयो, त्यो अत्यन्तै सकारात्मक र प्रशंसनीय काम छ। अन्तमा आज पुरस्कृत हुने भाइ अर्जुन खालिङ त हुनुहुन्न, उहाँको पक्षमा दुलैले पुरस्कार, नगद पुरस्कार ग्रहण गरिदिनु भयो। छोरी अनि भाइहरूले पनि उहाँहरूलाई साथ दिनुभयो। उहाँहरूलाई मेरो तर्फबाट हार्दिक बधाई छ र उहाँहरूको राम्रो जो काम थियो साहित्यको माध्यमबाट, कविताको माध्यमबाट एउटा छुट्टै पहिचान कायम गरेर नै समग्रमा नेपाली पहिचानलाई स्थापना गर्ने जो अभियान थियो, त्योप्रति आस्थापूर्वक उहाँहरूले प्रेम भाव राखेर उहाँको सम्झनालाई दिगो राख्नुहुनेछ भन्ने विश्वास छ। यिनै शब्दका साथ आफ्नो कुरा टुङ्ग्याउँछु। नमस्कार।
धन्यवाद बैरागी काइँलाजी।
यस कार्यक्रमका प्रमुख अतिथिज्यू, त्यो प्रकारले यहाँ मञ्चमा बस्नुभएका हत्ती राजेन्द्र मकर्मीज्यू अनि हाम्रो पहिचान पुरस्कारका संस्थापक र यहाँ सम्पूर्ण उपस्थित भएका पत्रकार मित्रहरू, त्यो प्रकारले सम्पूर्ण यहाँ उपस्थित भएका महिला तथा सज्जन वृद्धहरूमा मेरो हार्दिक अभिवादन, नमस्कार। सर्वप्रथम तपाईँलाई अचम्मै लाग्ला यो बेलायतबाट यो लाहुरेहरूले कस्तो किसिमको यस्तो पुरस्कार स्थापना गर्यो होला भनेर। अब तर म हजुरलाई एउटा के निवेदन गर्न चाहन्छु भने यो जुन लाहुरे शब्द छ, यो लाहुरे शब्द नेपालमा बुढापाकादेखि लिएर तल अहिलेको बच्चाहरूमा एक किसिमको अर्कै किसिमको फिलिङ लिएर उहाँहरूले चाहिँ त्यो शब्दलाई हेर्नुहुन्छ। तर म के भन्छु भने अहिले तपाईँले त्यो फिलिङ र त्यो शब्द प्रयोग नगरिदिनु होला भन्ने म अनुरोध गर्छु। किन भन्दाखेरि लाहुरे किन भनिन्छ भन्दाखेरि त्यो पहिला जब भर्ती भए हाम्रा यहाँ शासकवर्गहरूले आफ्नो स्वार्थको लागि नै भर्ती गराएका थिए हाम्रा आदिवासी जनजातिहरूलाई। त्यतिखेर इन्डियामा चाहिँ लाहुर भन्ने ठाउँ थियो र त्यो लाहुर भन्ने ठाउँमा चाहिँ उहाँ गएर चाहिँ उहाँहरू नापी चाप गरेर इन्डियामा त्यो चाहिँ पाकिस्तानमा बस्नुभयो। अनि त्यहाँ नाच्दा गरेर भर्ती गरेर जाने चलन थियो। यहाँबाट नेपालका जति पनि जान्थे त्यही लाहुर भन्ने ठाउँमा नै भर्ती गरेर जान्थे। अनि त्यो ठाउँमा गइसकेपछि उनीहरूलाई चाहिँ त्यो ठाउँमा गएको उनीहरूले सबै लाहुरे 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 भन्दै त्यतिखेर सबैले भन्न थाले। तर अहिलेको अवस्थामा त्यो अवस्था छैन। तपाईँलाई भनौँ अहिले जुन हामी तपाईँले भन्दाखेरि चाहिँ हामीलाई ब्रिटिस आर्मीको भन्दाखेरि हामीलाई खुसी लाग्छ, कहाँको उहाँ को हुनुहुन्छ भने ब्रिटिस आर्मीमा। जस्तो तपाईँले इन्डियामा हेर्नुहुन्छ भने इन्डियन आर्मी हामी भन्छौँ नि त, तर हामीलाई चाहिँ कहिले पनि ब्रिटिस आर्मी भनिँदैन, खालि लाहुरे मात्रै भनेर हामीलाई भनिन्छ। र त्यो लाहुरे शब्द चाहिँ हामीलाई यिनीहरू अबुझ, के नजान्ने, के नबुझ्ने, के थाहा नहुने भन्ने दृष्टिकोणले हेर्छन् अझै पनि नेपाली दृष्टिकोणले। मेरा सायद म गल्ती हुनसक्छ। अब अहिलेको जुन ब्रिटिस आर्मीमा जुन भर्ती भइरहेको छ त्यो ठाउँमा अहिले थर्ड एसएलसीमा पनि थर्ड डिभिजन पनि लिँदैन, अहिले फर्स्ट डिभिजन सेकेन्ड डिभिजन दिन्छ भने यहाँका त बौद्धिक व्यक्ति पनि जाँदो रहेछ त्यहाँ भर्ती भएर। त्यो किसिमले हेरिदिन म अनुरोध गर्दछु भन्दै अहिले जुन अब पहिचान पुरस्कारतिर अब प्रवेश गर्न चाहन्छु। अहिले पछि यो जति पहिचान पुरस्कार बारेमा हाम्रो संस्थापकज्यूले किन यो पहिचानको स्थापना भयो र के हामीले किन हामीले हाम्रो अर्जुन खालिङज्यूलाई हामीले दियौँ भनेर उहाँले प्रश्न पारिसक्नु भएको छ। र त्यसपछि एउटा चाहिँ म सानो कुरा के जोड्न चाहन्छु भने हामीले यो पुरस्कार चाहिँ कुन किसिमले चाहिँ हामीले त्यो दिन हामी दिन्छौँ भन्ने उसमा तपाईँलाई प्रश्न के लान्छु भने हामीले बेलायत बसे तापनि यहाँका नेपालका जति पनि गतिविधिहरू हामीले हेरिरहेका हुन्छौँ, हामीले बुझिरहेका छौँ, तन त हाम्रो उहाँै होला विदेशमा, तर मन हाम्रो जहिले पनि नेपालमै भइरहेको हुन्छ। र हामीले पहिचानको जुन मुद्दा चाहिँ उठेदेखि हामीले यो पहिचान पुरस्कार हामीले स्थापना गरेका हौँ।
अब यसमा हामीले कुन किसिमले चाहिँ हामीले यसलाई क्याटेगोराइज गरेर हामीले यो पहिचान पुरस्कार दिन्छौँ भने हामी उहाँ नेपालमा बेलायतमा पनि हाम्रो एउटा बोर्ड छ जसमा 3 देखि 5 6 सदस्य बोर्ड छ। यहाँ नेपालमा हाम्रो एकजना यहाँ यो जति पनि कृतिहरू निस्किन्छ पहिचानको बारेमा कृतिहरू लेखिन्छ, त्यो पुस्तकहरू जब प्रकाशित हुन्छ भने हाम्रो यहाँ बोर्ड छ, उहाँ त्यो बोर्डले चाहिँ यो अध्ययन गर्नुहुन्छ, हेर्नुहुन्छ। डाइरेक्ट हामीले उताबाट चाहिँ यो भनेर हामीले कहिले पनि हामीले चुज गर्दैनौँ यो पुरस्कारको लागि। यहाँबाट उहाँले छान्नुहुन्छ, यहाँबाट उहाँले बुकहरू त्यो पहिचानको बारेमा लेखेको कृतिहरू उहाँले छान्नुहुन्छ। छानिसकेपछि हामीलाई उहाँ नेपालमा सरी उता हाम्रो बेलायत पठाउनुहुन्छ। उहाँले बेलायतपछि हामी अब पाँचजना यो बोर्डमा बसेकाले फेरि हामी त्यसलाई अध्ययन गर्छौँ। त्यसमा अब साहित्यकार हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ, त्यो बोर्डमा हामीले अध्ययन गरेर फेरि पनि हामीभन्दा विज्ञ अलिकति साहित्यकारमा जान्ने, अलिकति बुझ्ने पहिचानको बारेमा विज्ञहरूलाई हामीले फेरि त्यो पुस्तक हामीले दिन्छौँ। हामीले पढिसकेपछि अब त्यहाँबाट उनीहरूलाई रेकमेन्ड गरेर मात्रै हामीले त्यो पुस्तकलाई चाहिँ यसरी बनाऊँ, यो पुरस्कृत गर्छौँ भनेर तपाईँलाई म यो सानो कुरा जानकारी दिन चाहन्छु। अब पहिचानको कुरा गर्दाखेरि यहाँ अब हाम्रो आहुतिजी हुनुहुन्छ, उहाँको अगाडि मैले यो पहिचानको बारेमा वर्णन गर्नुभन्दा अब इन्द्रको अगाडि स्वर्गको वर्णन गरे जस्तै होला। तर पनि हामी बेलायतमा बस्दाखेरि के छ भने त्यहाँ बेलायत पनि एउटा सङ्घीयताको मोडल हो। त्यहाँ पनि सङ्घीयताको पुरा त्यो पूर्ण सङ्घीयता नभए तापनि सङ्घीयताको मोडल हो। त्यसमा पनि अहिले स्कटिस छन्, त्यसमा चाहिँ वेल्स छ, आयरल्यान्ड छ, त्यसमा इङ्ल्यान्ड छ। अघि हाम्रो सतकजीले त्यो थोडा बहुत के भन्नुभयो, तर त्यहाँ पनि एउटा बहुजाति, बहुसांस्कृतिक, बहुधार्मिक, बहुजातीय भएको एउटा देश हो बेलायत भनेको। र त्यहाँ कसरी राखिदिएको छ भने त्यो देशमा सबैलाई समान व्यवहार, समान अधिकार, हक अधिकारहरू र सबैलाई जुनै पनि समुदायलाई उनीहरूले छुट्याइरहेको छैन, त्यो सबैलाई उनीहरू मिलाइरहेको छ। र उनीहरू मिलाउँदाखेरि सबभन्दा ठुलो के छ भने लो एन्ड अर्डर कडा छ। लो एन्ड अर्डर र कानुनको परिधिभित्र त्यो सबै समुदायलाई राखेको हुनाले गर्दाखेरि अनुशासनमा सबै समुदाय चलेको हुन्छ र ठिक ठिक ठाउँमा उनीहरूले काम गरेको हुन्छ। तर यहाँ हाम्रो नेपालमा के छ भने हाम्रो यहाँ चाहिँ लो अर्डरभन्दा माथि चाहिँ हाम्रो शासकहरू हुनुहुन्छ। त्यसले गर्दा लो अर्डर माथि शासक भइसकिसकेपछि उहाँले जे पनि गर्न सक्नुहुन्छ। त्यहाँदेखि यहाँ जबसम्म लो एन्ड अर्डरभित्र र कुनै संविधानभित्र या ऐन कानुनभित्र जब त्यो जनता चाहिँ अथवा कुनै शासक त्योभित्र बस्दैन भने मनमानी हुन्छ। जस्ता नेपालमा त्यही भइरहेको छ। तर हामीले बेलायतमा हामी त्यो देखेका छौँ। हामीले त्यो देखिसकेपछि हामीलाई यहाँ नेपालमा त्यस्तो होस् भन्ने चाहन्छौँ र त्यहाँको अध्ययन गरेर हामी नेपाललाई फर्केर हामी यहाँ अध्ययन गरिरहेको हुन्छौँ र हेर्दाखेरि हामी दुःख लागेर आएको, एकदमै दुःख लागेर आएको छ। र बरु तपाईँहरूलाई कति अब यहाँ नेपालमा बसे तापनि तपाईँहरूले कति यहाँ चासो लिनुहुन्छ होला नेपालको राजनीतिक विषयमा, राजनीतिको अहिले यहाँ के भइरहेछ भन्ने बारेमा समसामयिक कुराहरू। तर हामी बेलायतमा बसेर चाहिँ हामी दिन प्रतिदिन हामी यहाँ न्युज हेरिरहेको हुन्छौँ, दिन प्रतिदिन यो ठाउँको नेपालको हामी समसामयिक राखिरहेका हुन्छौँ। संसारमा युद्ध तीन प्रकारले, तीन किसिमको हुन्छ। युद्ध तीन किसिमले हुन्छ। एउटा जातीय युद्ध हुन्छ, एउटा धार्मिक युद्ध हुन्छ, अर्को एउटा चाहिँ वर्गीय युद्ध हुन्छ। तर वर्गीय युद्ध अहिले हाम्रो कुनै संसारमा भए तापनि अहिले हाम्रो यहाँ मुख्य हाम्रो नेपालमा भनेको चाहिँ मलाई लाग्छ जातीय युद्ध नै हो। जबसम्म कुनै देशमा त्यो ठाउँमा सबै जातिले एकमुष्ट उनीहरूलाई चाहिँ सम्बोधन गरिँदैन, उनीहरूको पहिचानलाई, उनीहरूको सबै जात जातिलाई समान रूपमा व्यवहार गरिँदैन, हक दिँदैन, त्यहाँ जाति युद्धको कुराहरू त्यहाँ सङ्घर्ष हुन याद हुन्छ। र यहाँ चाहिँ के भइरहेछ भने मै लाउँ, मै खाउँ, मै लाउँ, सुख शयन मोज मै गरौँ, मै नाचु मै बाँचु, मरुन् अरू सबै दुर्बलहरू भने जस्तै यो किसिमले चाहिँ हाम्रो यहाँ नेपालमा चलिरहेको छ। र यही अन्तको लागि हामीले चाहिँ अहिले हामीले यो आदिम जनजातिहरूले आन्दोलन गरिरहेको छ, मधेसीले आन्दोलन गरिरहेको छ। र कुनै पनि देशको जाति, धर्म, सभ्यता, संस्कृति, वेशभूषा अथवा भाषा भनेको त्यो चाहिँ हाम्रो सबैको राष्ट्रिय गहना हो। तर उहाँहरूले यसलाई संरक्षण गर्नुपर्ने हुन्छ। राज्यले यसलाई चाहिँ यो संरक्षण गर्नु उहाँको कर्तव्य र उहाँको दायित्व हो, तर उहाँले गर्नुभएको छैन। हामी विविध जाति, विविध संस्कृतिहरू छौँ, विविध धार्मिकहरू छौँ, तर यसलाई सम्मान गरिनुपर्छ। तर हाम्रो यहाँ शासकवर्गले यसलाई सम्मान नगरेको अवस्था छ। र हाम्रो पहिचान भनेको नै यी भाषा, संस्कृति, धर्म र हाम्रो भाषा, वेशभूषा नै हो। तर अहिले दुःखसाथ भन्नुपर्छ, उहाँले यसलाई सम्बोधन गरेको अवस्था छैन। अब हाम्रो जुन हामीले पहिचान पहिचान भनिरहेका छौँ, हामीले चाहिँ जब व्यक्ति जन्मन साथ उसको जात, उसको धर्म, उसको संस्कृति र उसको भाषा र संस्कार जोडेर ऊ आएको हुन्छ र त्यो नै उसको पहिचान हुन्छ। र हाम्रो पहिचान भनेको त हाम्रो सभ्यता हो, पहिचान भनेको त हाम्रो अस्तित्व हो, पहिचान भनेको हाम्रो ज्यान हो, हाम्रो ढुकढुकी हो। तर यहाँ हाम्रो केपी ओलीज्यूले उहाँले अस्ति हाम्रो के अरे उहाँको भाषणमा उहाँले के भन्नुभयो भने पहिचान भनेको गुन्द्रुक हो भनेर चाहिँ गुन्द्रुक सरह चाहिँ उहाँले चाहिँ त्यसरी मिसाइदिनु भयो। उहाँले पहिचानलाई गुन्द्रुक सरह उहाँले नाम दिनुभयो। हामी आदिम जनजातिहरूलाई माका खुन भनेर उहाँले भन्यो, के हामीहरू बाँदर हौँ उनीहरूको नजरमा? त्यस कारण हाम्रो जति भाषा संस्कृति, हाम्रो जति वेशभूषा, हाम्रो के अरे संस्कार के त्यो हाम्रो चाहिँ गुन्द्रुक हो त। यिनै यस्तो शब्दहरूले शासकले जब यस्तो शब्दहरू प्रयोग गर्दाखेरि हामीलाई दुःख आउँछ र हामीलाई त्यही पहिचानको लागि चाहिँ हामीले अहिले यहाँ आदिवासी जनजातिहरू पनि मुद्दामा त्यही मुद्दामा लडिरहेको अवस्था छ। अब यहाँलाई यो नेपालको बारेमा मलाई के भन्न मन लाग्छ भने हामी वास्तवमा हामी नेपाल त हाम्रो एउटा फुलबारी नै हो। यहाँ यो नेपाल फुलबारी हो, यहाँ विभिन्न फुलहरू फुलेका छन् नि, र विभिन्न फुलको चाहिँ आफ्नै रूप हुन्छ, आफ्नै रङ्ग हुन्छ, आफ्नै सौन्दर्य हुन्छ, आफ्नै वासना हुन्छ। र अन्तमा चाहिँ अहिले हामीले जुन अहिले यो अब यो हाम्रो आन्दोलन चर्किरहेको छ, पहिचानको आन्दोलन चर्किरहेको छ, तर हामीले दुःखसाथ भन्नुपर्छ हाम्रो पहिचानको आन्दोलनमा हामी आदिम जाति नै एक भएको अवस्था हामीले छैनौँ। र अहिले हामीहरू जति आदिम जातिहरू छौँ एक भएपछि मात्रै हामीहरू यो अहिलेको राज्य सत्ताको जुन नस्लीय शासक छ उसको विरुद्ध हामी लड्न सक्छौँ। हामी एक भएन भने कहिले पनि हामीहरू यो युद्धहरू या यो पहिचानको आन्दोलन हामीले सफलता प्राप्त गर्न सक्ने छैनौँ। र अन्तमा आज अलिक धेरै लामो भयो। र अन्तमा म के भन्न चाहन्छु भने जति पनि तपाईँहरू यहाँ आएर आजको पहिचान पुरस्कारमा आएर उपस्थित हुनिदिनु भयो र आजको यो कार्यक्रम सफलता हामीलाई सहयोग गर्न मद्दत गरिदिनु भयो र यहाँ सबै अतिथिहरूलाई पनि यहाँलाई यसरी आफ्नो अमूल्य समय खर्च गरेर आइदिनु भएको खण्डमा यहाँलाई म हार्दिक धन्यवाद गर्दै आजको यो कार्यक्रम यहीँ विसर्जन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।